पनि छुट्ने छैनौँ अनि आफूले पाएको जिम्मेवारी सबैले महत्त्वपूर्ण ढङ्गका साथ निभाउनेछौँ। सँगसँगै यो पुतली बजार नगरपालिकाको सेरोफेरोमै छरिएर रहनुभएका व्यक्तित्वहरूको सहभागिता गराउनका लागि हजुर हामी स्वयं आफैले महत्त्वपूर्ण भूमिका र पहली कदम चाल्नेछौँ। यो प्रतिबद्धतासहित आज हामी छुट्यौँ भने यज्ञ पूर्ण सफलीभूत हुन्छ। यज्ञले लिएको लक्ष्य है, यज्ञ त जसै सफल हुन्छ, किन भन्दा यज्ञ भगवानको प्रतिबिम्ब हो, यज्ञ साक्षात् भगवानको स्वरूप हो। त्यही भएर यज्ञ सफलता गराउनेतर्फ होइन कि यज्ञमा समाहित भएर हामी सफल हुने यो विधि र प्रक्रियामा हामी जुट्नुपर्छ भनेर म सबैलाई आग्रह र अनुरोध पनि गर्न चाहन्छु। परमात्माको साधना अनि भगवानको प्राण आवाहन कार्य चलिरहेको छ। हरिहर भगवानलाई स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ। नेपालको त्रिशुली गण्डकी र काली गण्डकीको बीचको भूभागलाई हरिहर क्षेत्र भनिन्छ। हरिहर किन भनिन्छ त, यसका बारेमा पनि हामीले जान्नुपर्छ। त्रिशुलीको शिर भनेको भगवान शिवजीको नगरी हो। भगवान त्रिशुलीको शिरमा विराजमान हुनुहुन्छ, जसलाई गोसाईकुण्ड भनेर भनिन्छ। त्यहाँबाट प्रवाहित भएर बगेकी गण्डकीलाई त्रिशुली भनेर भनिन्छ। अनि काली गण्डकीको शिर जहाँ दामोदर भगवान विराजमान हुनुहुन्छ, शालग्रामको उद्गम स्थलका रूपमा यो पुण्यभूमिलाई लिइन्छ। काली गण्डकीको पूर्व भूभाग र त्रिशुलीको पश्चिम भूभाग, यो भूभागलाई हरिहर क्षेत्र भनिन्छ। साक्षात् भगवान हरिहर विराजमान भएको यो पुण्यभूमि, यी पुण्यभूमिमा हरिहर भगवानको साधना आराधना मानवका लागि जीवन सार्थक तुल्याउने विधि र प्रक्रियासँग जोडिएका छन्। त्यही भएर यो जीवनलाई सार्थक बनाउने एउटा धामका रूपमा अझ यो रेग्मी ठाटी यो परिसर साक्षात् भगवान हरिहरको आगमन भइसकेको छ। प्राण प्रतिष्ठाका रूपमा कार्य अगाडि बढेको छ। अब जीवनको उत्तरार्धलाई सफलीभूत र आनन्दित बनाउनका लागि दिवा सेवा केन्द्र, साधना आराधना केन्द्र, अभ्यागत अतिथिहरूको स्वागत केन्द्रका रूपमा हजुर हामी सबै समाहित भएर सक्दो साथ सहयोग र सद्भाव अर्पण गरेर आयोजक समितिले लिएको लक्ष्य आयोजकको मात्र हो नभनिकन यो मेरो पनि जिम्मेवारी हो भन्ने खालको भाव हामी सबैले जगाएर यो लक्ष्यलाई पूर्णतम चरणबिन्दुमा पुर्याउनु छ। त्यही भएर म सबैलाई एउटा वक्ताका नाताले निवेदन गर्दछु, आग्रह गर्दछु, अनुरोध गर्दछु, जे सकिन्छ आफ्नो ठाउँबाट सहयोग गरौँ। तन सक्नेले तन, मन सक्नेले मन, धन सक्नेले अलिकति दिल खोलेर धन अर्पण गरेर यो यज्ञमा आफूलाई समाहित गर्दै लक्ष्यलाई पूर्ण तुल्याउनका निमित्त सबैलाई आह्वान गर्दछु, अनुरोध गर्दछु। आज उद्घाटन सत्र भएका हुनाले योभन्दा धेरै मैले अरू अगाडि केही भन्न चाहिनँ। हामी भागवत रूपी परमात्माको चर्चा भोलिदेखि गर्नेछौँ।